तिमी खाँदा छुट्टै, सुत्दा छुट्टै, अनि रमाइलो।
खाँदा नि एक्लै होइन, सुत्दा नि छुट्टै, के हो?
अनि
तिनवटा तिनवटा भइसक्यो, अनि क्या सधैँ सुत्छ, सँगै सुत्छ नि त। फेरि मिस फायर भएर चाँडो भयो भने। घाममा जाउँ एकछिन। आछु आमामा, सामान त चाउरी। तपाईँहरू मेरो ब्लगमा नयाँ हुनुहुन्छ भने म तपाईँलाई आफ्नो परिचय दिँदैछु। म पेसाले शिक्षक हुँ र पार्ट टाइम ट्राभलर पनि हुँ। हाल म सोलुखुम्बुमा कार्यरत छु र मैले यहाँ सोलुखुम्बुको परिवेश र मेरो दैनिकी देखाउन खोजेको छु।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला।
कसलाई?
नेपाली राउटेलाई।
गुड मर्निङ है, गुड मर्निङ। सोलुमा आज मौसम एकदम क्लियर छ। यी हाम्रो त यस्तो छ है, पानी 24 घन्टा पानी। यस्तो त 4-5वटा ठाउँबाट खेर गइरह। त्यो तल पनि छैन भाउजू धारा हाम्रो। हिजो मैले देखाइसकेको छु यहाँनिर। के गर्दै भाउजू तपाईँ?
म यहाँ अचार खाउँ भनेर चाहिँ।
ए के खाइन्छ अचार, केले खाइन्छ हेरौँ है त। ल यता लेकतिर, लेकमा अचार कसरी खाइन्छ। यो को हो, यो को हो? Who is this? Who is this? नमस्ते गर बाबु। Good boy, good boy, good boy. Yes, yeah. लड्दैन एकचोटि, लड्दैन, ड्याङ्ग हाम फाल्न। या या, दौडी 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 दौडिन।
घाँसमा कता दौड।
ल भाउजूले चाहिँ यहाँ के टिप्दै हुनुहुन्छ अरे? कस्तो अरे झार? ए
यो गोलभेडाको अचार भन्दा नि मिठो हुन्छ यो।
मिठो। सोलुको के भन्छ यसलाई झारलाई चाहिँ?
यसलाई चाहिँ हामीले चाहिँ शेर्पा भाषामा स्यान्डा भन्छ।
स्यान्टा?
हजुर।
ए ल यी ऊ आयो सानो वीरबहादुर। आज त यसले राम्रोसँग लुगा लगाएको छ, यी जुत्ता पनि लगाएको छ, यो पनि लगाएको छ, यो पनि लगाएको। आम्मा कति राम्री केटी हो है, चुप्पा हान्दै त्यसलाई, चुप्पा हान्दै त्यसलाई। नभए यसले कहिल्यै लुगा लाउँदैन थियो, यसले लाउने भनेको यो माथिको मात्र। अहिले ठ्याक्कै म चाहिँ उल्टो रहेछ यसको चाहिँ, मैले त तलको लाउनु नमिल्ने हुँदैन। अब यहाँ चाहिँ हाम्रो गाई गोठ छ, पहिला नि मैले देखाएकै छु। अब आज चाहिँ म नुहाउन जाँदैछु एकछिनमा। यस्तो छ यहाँनिर चाहिँ काउली, काउली अनि भाउजू हो, काउली लगाइएछ। अब यतापट्टि यो गाजरहरू कहिले लाउने त? ल ऊ आयो आयो हो दौडी, ऊ गुटुटुटुटु, ऊ यो पनि क्यामेरा देखाएपछि त आम्मामामामा दौडी दौडी कान्छ दौडी। ऊ ए दौडी दौडी दौडी, बारी बारी दौडिन्छ यो त सधैँ यस्तै हो। लुगा नलाइकन चप्पल सप्पल केही लाउनु छैन, माथि एउटा मात्र लाउँछ अनि गुटुटुटु दौडिन्छ है। ए आँगा आँगा स्यो आँगा स्यो। ल welcome back from our lil kitchen here and यस्तै छ होइन, हाम्रो बेसिन सेसिन छँदैछ, एभ्रिथिङ मेस्ड अप there, मान्दैछ, मान्ने डिपार्टमेन्ट चाहिँ मेरो होइन, अर्को सरको हो। एन्ड here is होइन, दाल मैले बसाइसकेको छु, भात बसाइसकेको छु, सानो सानो बनाएर चट्ट टक्क सानो बनायो भने मिठो हुन्छ क्या। अब चाहिँ let's go and take a cold shower होइन त। ओ यस, ल अब चाहिँ साबुन लाउने चलन छैन, एकचोटि लाउने हो। अस्ति म this is my third consecutive day I'm taking a cold shower. पहिलो दिन चाहिँ मैले साबुन लाएर मजाले मैल मार्छु, अनि त्यस पछाडि चाहिँ मैल मार्ने चलन हुँदैन है। जाने हो त चिसो पानीमा टक्क एकछिन बस्ने हो ट्याक्क, अनि त्यहाँबाट ट्याक्क आउने हो। I'm showing you the path that I'm usually taking to go to the shower है। यहाँ चाहिँ मलहरू झिकिसक्यो, यो के अरे 10-15 दिन पछाडि झिकिन्छ एकैचोटि है। अब पातहरू पाउनु छोडिहाल्यो, पात पाउने सिजनमा चाहिँ यसरी अब चाहिँ पातहरू हुँदैन नि त होइन। यस्तो छ गाईहरू, अहिले गाईहरू खेदिसकेको रहेछ है, बिहानै दोहेर गइसक्यो, अलिक फोहोर छ।
यस्तो छ। यो चाहिँ टिमुर है, टिमुर पनि अब त कति राम्रो राम्रो भइसक्यो हाम्रो टिमुर। ओहो घाम आयो, घाम घाम घाम। टिमुरी हेर्नु होला, टिमुर अब यस्तो भइसकेको छ है कति। यो चाहिँ टिमुर खायो भने चाहिँ एकदम शरीर तातो बनाउँछ क्या, शरीर चिसो हुन्छ नि त। अनि केटा र केटीले दुइटैले खायो भने त फेरि के होला त होइन, दुइटैको शरीर तातो भएपछि त आम्मा। यहाँ पनि छ टिमुरै टिमुर छ है, यहाँनिर पानी छ, यहाँनिर कुत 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 गइरहेको पानी। अब पानीको वर्ल्डमा पानीको भनौँ न अब मलाई त लाग्छ 70-80% सोर्स भनेकै हिमालय हो होइन। अब यहाँको जङ्गलहरूबाट रसाएर आउँछ है, यो चाहिँ माउन्टेनबाट आएको पानी होइन, यो जङ्गलबाट आएको पानी हो। हेरौँ यहाँ चाहिँ बेला बेलामा यसरी म टक्क लाएर यहाँ पेट्रोल खाली गर्छु क्या। आइहालेँ। अनि एउटा कुरा यो गाउँको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि होइन, यहाँ चाहिँ पहिला चाहिँ हाम्रो घरपेटी दाईको बाजे होइन बराजु चाहिँ अब उहाँको चाहिँ धेरै भेडा र चौरीहरू थियो होइन। त्यो भेडा चौरीहरू ल्याउँदै चराउँदै चराउँदै हिँड्दाखेरि यो ठाउँ चाहिँ एकदमै मिलेको, यति फ्ल्याट ल्यान्डहरू तपाईँहरूले देखिहाल्नुभयो, यता पनि छ यस्तो फ्ल्याट ल्यान्डहरू मजाले देखेर चाहिँ उहाँलाई चाहिँ अब यहाँ चाहिँ पर्मानेन्टली सेटल गर्न मन लागेर अनि अब चौरीहरू ल्याएर राख्दा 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 यो चाहिँ फाँडियो। यहाँनिर अलिकति एउटा ल्यान्ड तयार भयो होइन, बस्दा चौरीहरू बस्दा हिँड्दाखेरि कल्टिभे एउटा चाहिँ खेतीयोग्य जमिन तयार भयो। त्यहाँबाट चाहिँ उहाँले स्टार्ट गर्नुभएको। अहिले उहाँहरूकै अब दाजुभाइहरू यो गाउँै पुरै 40-50 घर छ। दारी दलिन्छु म तँलाई दारी। के डर छ यसले मलाई अब। आया
यो भिडियो सर, मैले यसो विचार गरेको त्यो अहिलेको घटना सुनेअनुसार
हजुर अवैध भएर तिनीहरू फ्याल्यो।
अवैध चाहिँ अवैध पनि अवैध होइन,
मार्ने अधिकार कसैलाई छैन, जन्म दिने आमालाई पनि छैन होइन।
तर फेरि नि जस्तै लभ पर्ने भनेको, जस्तै माया प्रेम भनेको अहिले हालै मात्रै हुँदैन रहेछ नि त। तपाईँको 41-42 वर्ष पुगेपछि नि एक किसिमको माया हुँदो रहेछ कि नहुँदो?
अनि त्यस्तो अहिलेसम्म भन्नुभयो भने त फेरि हाम्रो त यहाँ डेट एक्सपायर भइहाल्यो नि त।
यो त अचम्मै हो।
ल अब स्कुल जानुपर्छ, रमाइलो कुराहरू यस्तै हुन्। है म चाहिँ आइसकेको छु मेरो कोल्ड सावर लिने ठाउँमा। अब कुरा के छ भन्दाखेरि यहाँको यो धारा चाहिँ सल्लेरी लाँदैछन् मान्छेले पानी खानको लागि। त्यसको लागि चाहिँ म पहिला चाहिँ अब यो धारा मासिने भयो भनेर चाहिँ धेरै चिन्तित थिएँ। कुरा चाहिँ त्यस्तो रहेन रहेछ। अब यो खेर गएको पानी छ नि, यो सोर्स र अनि यो सोर्सलाई चाहिँ एउटै बनाएर आधी पानी चाहिँ सलेर लाने, आधी पानी चाहिँ यहीँबाट बगाउने, त्यस्तो किसिमको मास्टर प्लान रहेछ। यहाँनिर यसरी खनेर पाइप पनि लगाइसकेका छन् यहाँ तलतिर। यस्तो छ हालत अहिले। यहाँ हेर्नुहोस् कति राम्रो पानी छ है। अब जे कुरा पनि पहिला चाहिँ हिमालमा चाहिँ काठको हुन्थ्यो कि, अब आफ्नै रिसोर्स हो होइन। अब चाइनाबाट आउने पाइपहरू हुँदैन थियो, इन्डियाबाट आउँदैन थियो, सबै कुरा आफैले बनाएको छ। हेर्नु न कति राम्रो छ है, एउटा रुखको मजाले कुदेर बनाइएको यी पाइपहरू गाडिसकेका छन्। यी मुखमा ठेडी लगाइदिएछ। अब यो पानी चाहिँ सट्ट यहाँबाट जाने भयो। पुरा यस्तो छ। अब let's take cold shower. अब मैले चाहिँ अहिले मेरो रुटिनलाई चाहिँ हेल्थको रुटिनलाई, फिटनेस रुटिनलाई चाहिँ मिनिमम हप्तामा 2-3 दिन, 2 दिन त म डेली गर्छु नि। यो साल, यो महिना, यो हप्ता चाहिँ म 3 दिन कोल्ड सावर लिँदैछु है।
कस्तो मजा आयो यार। सूर्यतिर फर्किरहेको छु, सूर्य दर्शन गरिरहेको छु। A1 मजा आउँछ कि, A1 मजा आउँछ यार। सुरुमा छिर्न मात्रै गाह्रो हो, त्यस पछाडि त यस्तो मजा आउँछ नि। अब चाहिँ क्यामेरा लिएर छिर्दैछु है त। घाममा जाउँ एकछिन। आछु आमामा, सामान त चाउरिन्छ यार, सामान त चाउरिन्छ। कुरा बुझ्नुभयो नि मैले भन्ने खोजेको। यो कोल्ड सावरले चाहिँ मलाई दिनभरि एकदम रिफ्रेस राख्छ क्या, एकदम रिफ्रेस। तपाईँहरूले पनि कोल्ड सावर लिएर हेर्नुहोस् त कति फाइदा छ यसको। थाकेको बेलामा चाहिँ एकदम दिनभरि थकाइ मेटाउन, चाँडै मेटाउन चाहिँ तपाईँहरूले हट सावर लिनुहोस् होइन। फ्रेस हुनको लागि चाहिँ कोल्ड सावर है। ए अब हाम्रो चाहिँ यहाँ भोजन कार्यक्रम छ। अब यस्तै छ सोलुको परिवेश, लम्बा घाममा बसेर खाइन्छ। भाइ सर तपाईँ के हो, खानपिन भयो? ल ल, अनि यहाँनिर अब हाम्रो चाहिँ मजाले पाक्दैछ। हो सर, यो निभाउनु त होइन होइन, के अरे यो रेडियो निभाउनु न, साउन्ड आउँछ यार, यसले कपिराइट आउँछ। हल्का आज अलिक फरक तरिकाले प्रयास गरेको छ, मुला मिसाएको छु चिकनमा। भयो नि त, लिएर आउँ नि त बाहिर। ल, मिठो खानको लागि पहिला शरीर भोगाउनुपर्छ, अनि त्यहाँबाट मिठो बनाउनु जाँगर लाग्छ, अनि मिठो बनाइसकेपछि अब खानेकुरा त्यसै मिठो भइहाल्छ। This is ल रनक्क। नुन चाहिँ कति भयो मलाई थाहा भएन। आइया, अहिले हाम्रो गाजरहरू चाहिँ यहाँ छैन, त्यस कारणले सलाद चाहिँ हामीसँग छैन। अब मुला चाहिँ काठमाडौँको मुला भनेर भनेको छ, के अरे झुक्क्यायो लोकल भनेर राईजीले, तलको राईजीले, यहाँको राईजी होइन है फेरि।
फेरि क्वालिटी चाहिँ दोर्पुमै राम्रो पाउँदो रहेछ हौ सर।
ठिक छ, यस
प्राइस चाहिँ एउटै रहेछ होइन, फ्रेस चाहिँ दोर्पुमै हुँदो रहेछ के।
ल अलिक छिटछिट काट्नुहोस् हजुर।
के अरे तरकारीहरूको के प्राइस चाहिँ एउटै हुँदो रहेछ फाप्लुको होइन, तर फ्रेस चाहिँ पाउँदो रहेछ दोर्पुमा।
फ्रेस त अब म त्यहाँ मार्केटमा डाइरेक्ट पाउँछु नि त।
भन्नुभयो ओ राई सर, मैले सेमी सोलिड देखिरहेको छु त यार,
ओके म्यान, अब यो हामी धनियाँ हाल्दैछौँ।
सेमी सोलिड देखिरहेको छु मैले।
यो अचार चाहिँ कसरी बनाएको हो? दामी छ हौ।
हो
यो कपिराइट लाग्छ तपाईँलाई भनिरहनु हुँदैन। अब
चाहिन्छ के अरे।
बजाउ बजाउ, ल भोक लाग्यो यार मस्त।
राई सरले तारिफ गरिरहेको थियो अचारको चाहिँ। भयो दाइ
अचार कस्तो छ हेर्नु त, अचार कस्तो छ? घाम पनि गयो यार, घाँस यार यति बेला चाहिँ। पहिला सुरुमा म चाहिँ अचारको फिडब्याक दिन्छु है त, कस्तो छ त। यस A1 दामी छ यार। कसको यो के को अचार, लप्सीको अचार जस्तो लाग्यो मलाई यार, लप्सी जप्सी जस्तो लाग्यो क्या, I mean कस्तो त्यस्तो लाग्यो।
लप्सीमा
दाल त A1 छ यार, चौरी घिउ हालेर बनाएको दाल पो हो त यार।
हजुर।
ए के छ बुबु खान बिरे, मेरो बुबु खाला। अब चाहिँ स्कुल जान रेडी भयो। अब म कसरी जान्छु त्यो स्कुल भन्ने देख्नुभयो होला नि, यसरी टक्क लाएर होइन, चडक्क लाएर हिरो भनेर क्याप स्याप लाएर होइन, नभए त तालु फुइलेको बुढालाई जस्तो देखिन्छ। भर्खर 18 वर्ष हो। अनि त्यस पछाडि आज चाहिँ हाम्रो सोलुको मौसम चाहिँ यस्तो किसिमको छ, टक्क लाएर अब चाहिँ हाम्रो किचन लक गर्नु पऱ्यो। आज हामी स्कुल जाँदैछौँ। यहाँ चाहिँ फेरि घाम लागिरहेको छ उता तल चाहिँ, फेरि त्यता माथि मात्र घाम नलागेको, अचम्मै छ हौ। चटनी मान्छेलाई मौसमको भल हुँदैन भन्छ अहिले।
अनि अर्को कुरो के छ भन्दाखेरि अब यी यसरी ट्रेकिङ बुट पनि लाएर गइँदैछ, पानी पऱ्यो भने चिप्लिँदैन। छिटो आऊ है बुढा। ल है लाग्यो त हौ, अब स्कुलतिर लाग्यो। इन्ट्रेस्टिङ कुरा के छ यो अहिले यस्तो किसिमको विभिन्न किसिमको फुलहरू चाहिँ यहाँ फुलिरहेका छन्। यहाँनिर हाम्रो यो चाहिँ बिहान ब्रेकफास्ट खाने, चिया खाने ठाउँ हो। यतापट्टि उवा पनि लगभग टिपेर सकिसक्यो। 7-8 दिन लाग्छ यति उवा टिप्नलाई बिस्तारी। अब यहाँनिर यसरी हाम्रो क्यानल काटिएको छ, पानीले फेरि बाटो बिगार्छ भनेर पानीलाई दिएको छ। यो चाहिँ अब लेकको घाँसहरू हो यो है। यो आलु भइहाल्यो, यो आलु पनि घाँसकै रूपमा लगाइएको, यो चाहिँ खाना लगाइएको होइन है। यो घाँसहरू चाहिँ मजाले अब भदौमा यसलाई चाहिँ मस्त लाएर सुकाएर यसलाई चाहिँ स्टोर गरिन्छ। अनि त्यहाँबाट चाहिँ यो घाँस चाहिँ गाईले जाडो महिनाभरि गाईले खान्छ। जाडोमा यहाँ केही पनि हुँदैन खानेकुराहरू होइन। यतापट्टि गाउँमा गुम्बा बन्दैछ। अनि हाम्रो बाटो स्कुल जाने बाटोमा चाहिँ यसरी यहाँनिर स्ट्रबेरीहरू नि फल्छ। स्ट्रबेरी देखाउँछ है म तपाईँहरूलाई। स्ट्रबेरी टिपेर खान पाइन्छ, एकदम लोकल टाइपको स्ट्रबेरी, एकदम सानो भनौँ न। गर्मी बढ्यो, कहाँ गयो? यी यहाँनिर स्ट्रबेरी छ। स्ट्रबेरी मिठो छ, अलि धेरै नै पाइन्छ काहीँ काहीँ चाहिँ, यहाँ चाहिँ अलिक कमै पाइएर छ। आयो आयो स्ट्रबेरी कहाँ छस् त? यहाँनिर सानो रहेछ, खाइसकेका छन् बाटोमा। हिजो खाइयो, अस्ति पनि खाइयो, सधैँ खाइन्छ यो बाटो हिँड्दाखेरि। त्यही भएर अलिकति अब फेरि सानो सानो बन्दैछ। ल है, शेर्पाहरूको घरमा हिजो आलु खाएको देखाइएको थियो। अब आज चाहिँ आलु मात्र होइन, दाइले चाहिँ हामीलाई यहाँनिर अब एकदम लोकल गाईको मोही चाहिँ के अफर गर्नुभयो, धेरै धेरै धन्यवाद। अहिले एकछिनमा उकालो उक्लिँदाखेरि त फेरि यो चिसोले त दामी गर्छ नि त। ल तपाईँहरूलाई छ खोइ त नि
खाएको हिजो बेलुका बनाएको।
हो। ल धेरै धेरै धन्यवाद दाइलाई। के छ त यहाँ खबर?
ठिकै छ, स्कुल गइरहेछौँ होइन?
डर लाग्यो my lord भन्ने त होइन नि। ल अब हामी एकैछिन एकछिन पुग्छौँ, यसो गरेर खिच्नु ल, कहिले यसो कहिले यसो होइन गरेर के।
एकदम एकदम।
आज हाम्रो फुल ब्लगिङ मुड अन छ। अलि सिधा सिधा लाग्यो है स्कुलतिर अब। चलाउनु बुढा अलि राम्रोसँग के।
ओके।
ल है गाई भनेर गर्ल्याम गुर्ल्याम दुईजना ल ल भन्दा अरे लेभल बनाउनु न, लेभल भन्नु त नि अगाडि पनि ल्याउनु।
यस्तो छ बाटो चाहिँ।
बाटो राम्रो छ हिमालमा है, यतिको बाटोलाई नराम्रो भन्न मिल्दैन। दुईटा आवाराहरू, हामी बाइकमा बसेपछि मात्र आवारा हो, स्कुल पुगेपछि त फेरि हामी एकदम राम्रो मान्छे। यहाँनिर पिच पनि भइसकेको छ, हाम्रो सोलुको पिच चाहिँ यस्तो हुन्छ है फेरि। यो चाहिँ अहिले भर्खरै काम भइरहेको छ यसमा, होइन त सर?
हो।
पहिला कति गाह्रो थियो हामीलाई, यहाँ चिप्लिन्थ्यो बाइकहरू फस्थ्यो, अब यहाँनिर काम धमाधम भइरहेको छ। यति मात्र गर्न सक्यो भने धेरै राम्रो भयो नि त।
हो नि, हो नि,
स्थानीय त्यहीँ तलको ढुङ्गा यहाँ ल्याएर छाप्दाखेरि यति राम्रो हुन्छ, मान्छेलाई कम्फर्ट हुन्छ होइन।
रोड पनि
अन्डर कन्स्ट्रक्सन होइन।
लिनु त। आज चाहिँ भ्याइन्छ, 10 त भइसक्यो आँटिहाल्यो। कति राम्रो भयो अहिले।
आगे आगे आगे
ल हाम्रो स्कुल पनि आइसक्यो, ल बस्नु।
आगे आगे तो
ल है आज चाहिँ हाम्रो यहाँ के लाउने हो? चाँदी लाउने?
सर हिरा मनी म अनि सर सयपत्री फुल लाउने सर।
ओए एकैतिर किन गएको भने अहिले फेरि एउटाले अर्कोलाई हान्नु लान्छ फेरि। एक त यता त यता आइज, निमा यता फर्की। लास्ट इयरको फुल त सप्रेन, अब यसपालिको सप्रिन्छ कि? दावा कान्छी के गर्दैछस्? यो को हो? यो चाहिँ बिन्ता हो? किन लजायो कि खेती गर्दाखेरि लजाउँछन्? ऊ दिदी पल्टेको हेर्न, उहाँ चुक्याम फुलाएर बसिरहेको छ। तेरा के छ निमा तेरो हालखबर? हटा। आज चाहिँ हाम्रो एक्स्ट्रा एक्टिभिटिजको पुरै काम भइरहेको छ। आज फुटसल खेल्नको लागि रेडी गर्दैछन् यहाँनिर बुढाहरूले। बुढा त अब माछाको बच्चालाई बुढा भन्छन्, त त ठुलो भइहालिस् नि त। टिटी च्याम्पियन होइन त त?
जेममा पनि सर।
ओहो के छ हालखबर?
ठिक छ सर, नमस्ते सर।
ठिक छ?
ठिक छ सर।
नेपाली राउटेलाई सब्सक्राइब गर्नु होला भन्न।
नेपाली राउटेलाई सब्सक्राइब गर्नु।
के छ आलुस? ओ आलुस, आरुस
जेरो
के रे जेरो? के जेरो? के बनाएको हो साथीहरू?
सब्सक्राइब। फुटबल सर अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
के बनाएको यो?
नगरिदिनु होला सबैले।
कसलाई कसलाई?
नेपाली राउटेलाई
हो गुड गुड गुड।
लाइक सब्सक्राइब नगर्नु होला।
के छ हड्डी?
यहाँ डन, यहाँ डन।
कसरी डन त?
स्पेलिङ भएर
डिओजी डन हो किन?
हो।
हो ल डिओजी डन अरे है हाम्रो जितेन चाहिँ।
हाम्रो जितेन नेपाली राउटे
यस ल राम्रोसँग सफा गरे, राम्रोसँग सफा गरे।
सर पनि थोरै काम गर्नु पर्यो सर, यो हुँदैन। सरलाई म हान्दैछु,
म काम मैले सफा गरिसकेँ, मेरो सफा गर्ने डिपार्टमेन्ट नाने।
सरलाई।
ल अब एकछिनमा टिटी पनि खेल्नुपर्छ यहाँनिर फुटसल सकाएर, अनि अझ रमाइलो हुनेछ टिटीमा है त।
हजुर भएछ, हस् नमस्ते सर।
हो
मलाई
ल
सब्सक्राइब नगर्नु है सबैले, गरिदिनु गरिदिनु, लाइक सब्सक्राइब सबैले गरिदिनु, कमेन्ट कसैले नगर्नु, कसैले।
अनमोल तेरो च्यानलको नाम के हो भन्दै?
Recraft edit, recraft edit
free craft edit. कति छ सब्सक्राइबर छन् अरे तेरो?
1.03K।
वा मलाई जिती छैन त।
कति रे? कति रे?
म कति भयो खोलेको?
सर 3 महिना।
3 महिनामा? आमा मेरो 3 वर्ष भइसक्यो, 3 महिना यार। ओ के छ आङपुरी डान्स हान्दैन उठेर एकचोटि त। खैराते खैराते।
वाह।
फेरि एकचोटि ल है सोलुको घर वरिपरिबाट फेरि एकचोटि वाउ स्वागत है। यस्तो राम्रो घाम लाग्यो अहिले, बेलुकाको घाम कति राम्रो देखिएको छु म। आज चाहिँ हाम्रो वेदर एकदम बिहान चाहिँ एकदम पानी पर्ला जस्तै थियो, स्वेटर स्वेटर लाएर गएको, अहिले चाहिँ गर्मी नै भइरह भनेर हल्का गफ दिइरहेको छु, हल्का जाडो भइरहेछ है। यसरी आलु हाम्रो फुलिसकेको छ आलु। अनि यो चाहिँ बिचबिचमा सागहरू छ है, यो बिचमा सागहरू, यो पहिला पहिला सागहरू लाउँदाखेरि झरेको। ओ कति राम्रो छ अहिले। ल है के गर्दै हो बुढाबुढी? काम गर्दै हो कि बुढाबुढी आँखा जुताउँदै हो?
आँखा जुधाउँदै सर, यहाँ काम गर्दै आँखा जुधाउँदै।
भाउजू फेरि एक्साइटेड भइहाल्नु भयो। ओहो यहाँ त पुरै। ल हाम्रो अहिले लेकमा चाहिँ उवा काट्ने बेला भइरहेको छ। अब भाग्यो। ओ ल देखा देखा हाङपुरीले जिमनास्टिक हान्दैछ है।
ए भएन।
ल हाम्रो उवा काट्न धमाधम छ अहिले। ल है ल, देखाए केटोले देखाए। कति दिन भयो भाउजू यो टिप्न थाल्नु भयो?
अब एक हप्ता भयो रहेछ।
एक हप्ता भएछ है। लाउन पनि त्यो लाउन त छिटै भएको थियो है, एक दिन
लाउनु त एक दिन नि, जे कुरा पनि लाउनु त एकछिन नि, यहाँ उठाउनु भयो गाह्रो,
प्लास्टिक ल्याउनु भाइ,
निकाल्न मात्र गाह्रो।
निकाल्नु भयो गाह्रो, लाउनु त एकछिन।
आइया आङपुरी
प्लास्टिक ल्याउने।
यी ल है। अनि यहाँ मेन मैले देखाउन खोजेको चाहिँ यहाँनिर यसरी भित्रभित्र केराउ पनि लाउने चलन हुन्छ है। आलुमा चाहिँ के अरे दाइ, आलुमा चाहिँ के हुन्छ उ त्यहाँ नि लट्ठीहरूमा के आउँछ आलुमा?
सिमी सिमी
आलुसँग चाहिँ सिमी मिसाएर अनि यो उवासँग चाहिँ केराउ। अनि ऊ गाउँमा पनि लाखा केराउ
गाउँमा त छैन।
छैन। यतापट्टि चाहिँ यहाँ छ है दाइ ढोक्रै है केराउ, अर्ग्यानिक केराउ केही हाल्ने चलन छैन। यतापट्टि चाहिँ हाम्रो के हो गहुँ चाहिँ कति दिन पछाडि हुन्छ?
अब अझ एक महिनापछि।
ल गहुँ चाहिँ एक महिना पछाडि, उवा चाहिँ चाँडै पाक्दो रहेछ भन्ने कुरो बुझ्नु पर्यो है त। ल आज एकदम वेदर पनि राम्रै छ, गहुँ पनि अब एक महिना पछाडि चाहिँ बल्ल ठिक हुन्छ गहुँ चाहिँ। पाथीको कति अरे दाइ गहुँ चाहिँ?
हजुर
गहुँ चाहिँ पाथी कति?
एक वर्ष ठ्याक्कै लाग्छ यता।
होइन पाथीको कसरी गहुँ चाहिँ?
गाउँ चाहिँ 350 रुपियाँ अहिले ठ्याक्कै।
गहुँ 350 रुपियाँ पाथी, एकदम अर्ग्यानिक, केही हाल्ने चलनै छैन।
उवा चाहिँ 400 450।
उवा चाहिँ 450 रुपियाँ थियो होइन।
उवा चाहिँ अलिक महँगो।
ज्याभलिन थ्रो हान्नु ल, मार्ला है डाँका।
उवा पल्टर मान्छे हुन्छ
आज खै त कान्छो फेरि हान्नु ल।
हात छोड्यो यसपालि।
के यो ऊ चाहिँ हो गाईलाई होइन? गाईले खान्छ होइन भाउजू?
सर हात छोड्यो।
ल ए केटाले देखायो देखायो केटाले। ल अब घाम पनि पुरै अस्ताउन आँटिरहेको, यस्तो दामी छ आज। आज म त ज्याकेट स्वेटर लाएर गएको त भरे त गर्मी भइदिरहेको। अझै टिप्न बाँकी नै रहेछ। ए भोलि सकिन्छ यो टिपेर?
कहाँ सकिन्छ
सकिँदैन? अनि यसपालि मान्छे बोलाउनु भएन?
मान्छे बोला। अब भोलि कति मजाले बोलाउँ भनेको यहाँ।
ए ल कस्तो छ त यहाँनिरको केराउहरू?
सब दाना दाना पेल्नु हुँदो,
राई सर, हाम्रो राई सर योगा गरेर आउनुभयो।
दाना पेल्नु।
वाह कति राम्रो घर छ यार यो। म पनि देखाउँछु एउटा जिम्नास्टिकलाई त,
खोइ
बुढो हड्डी एकचोटि आफै आउँछ आफै आउँछ।
खोइ अफ भयो।
कस्तो कस्तो देखाउनु पऱ्यो रे?
जिम्नास्टिक
अलि यता आइज न। कस्तो जिम्नास्टिक?
अँ
हावा गफन न।
के हानेको त्यो त?
आज्ञा ढाड दुख्यो यार।
बरु त्यो हुनु म हान्छ सर, त्यो हुनु म
यस्तो चाहिँ हान्छु ल म हात टेक्ने चाहिँ।
त्यो त के नै हो, त्यो त म यस्तो दामी पो गरिदिन्छु।
तेरो जस्तो उमेरमा त हामी चरेको उडेको चरा टिप्थ्यौँ मुला। मौसमको भर हुँदैन भन्थे हो रहेछ यार। हुस्सु आयो है हुस्सु। अब म यसको के बनाउँछु भन्दाखेरि के रे चाहिँ मजाको छ यार, मजाको छ। तर यहाँनिर हेर न आम्मामा यार, यहाँ कति धेरै छ, पुग्दैन। अब यसलाई चाहिँ पछिको लागि राख्नुपर्छ, माथिबाट गएर चाहिँ हान्नुपर्छ यसलाई। यस्तो सानोमा मैले स्कुल पढ्दाखेरि हामी नै यस्तो जङ्गलतिर गएर खान्थ्यौँ है। यतातिरको आश गर्दाखेरि यतातिर गुल्टेला भन्ने डर के, काँडाझारीमा गएर छिर्ला भन्ने डर भइसक्यो क्या मलाई। समस्या पो छ त फेरि। ज्यान भस्किसक्यो, भस्क्यो भस्क्यो भस्क्यो। ए तर ठिकै छ, धानिरहेछ। ओ ओ फिसल गयो फिसल गयो भाइ साहब। आथा नजिक नजिकको टिपेर क्वाप्प क्वाप्प क्वाप्प। अब घप्प घप्प छैन, क्वाप्प क्वाप्प त होइन तपराज, तिमीलाई त के थाहा हुन्छ र। ओहो हो, यी कस्तो दामी यार यहाँ त। आम्मा धेरै मिठो मिठो कुराहरू छ यार।
यता तल रहेछ त हौ टन्नै, हेर त कत्रा कत्रा।